नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
अध्यक्ष ओली र कांग्रेस नेता लेखक गिरफ्तारीको कडा प्रतिवाद गर्ने एमालेको निर्णय। सरकारले अध्यक्षमाथि राजनीतिक प्रतिशोध साधेकाले सडकदेखि सदनसम्म प्रतिवाद गर्ने चेतावनी।
ओली र लेखकलाई तत्काल रिहाई गर्न सरकारसँग एमालेको माग। सरकारले प्रतिशोध, पूर्वाग्रही, गैरकानुनी र लोकतान्त्रिक मूल्य विपरीतका काम गरेको ठहर।
जेनजी आन्दोलन छानबिन आयोगको प्रतिवेदन अपारदर्शी र एकपक्षीय रहेको कांग्रेसको निष्कर्ष। ओली र लेखकलाई पक्राउ गरेर सरकारले सेलेक्टिभ रूपमा कार्यान्वयन गर्न खोजेको जिकिर।
अमेरिका, इजरायल र इरान बीचको युद्ध रोकिने संकेत अझै देखिएन। आक्रमणबाट इरानको एक तिहाई मिसाइल मात्र ध्वस्त गर्न सकेको अमेरिकी गुप्तचर निकायको दावी।
र जारी प्रधानमन्त्री कप क्रिकेटको आजका दुवै खेल वर्षाका कारण प्रभावित। आज आर्मी र एपीएफ तथा पुलिस र गण्डकी प्रदेशले बाँडे अङ्क।
ग्लोबल न्युज अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि एमाले नेताहरूले त्यसको कडा प्रतिवाद गर्ने चेतावनी दिएका छन्। सरकारले आफ्ना अध्यक्षमाथि राजनीतिक प्रतिशोध साधेको भन्दै त्यसको विरुद्धमा सडक, सदन र न्यायालय सबै पक्षबाट प्रतिवाद गर्ने उनीहरूले चेतावनी दिएका हुन्। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परेको विरुद्धमा नेताहरूले कडा प्रतिक्रिया जनाएका छन्। उनीहरूले आफ्ना अध्यक्षमाथि नवगठित सरकारले राजनीतिक प्रतिशोध साधेको भन्दै सबै ढङ्गबाट त्यसको प्रतिवाद गर्ने चेतावनी दिएका छन्। शनिबार पार्टी कार्यालय च्यासलमा भएको आकस्मिक सचिवालय बैठकमा सहभागी हुन पुगेका नेताहरूले सरकारले चालेको कदम विरुद्ध सडक, सदन र न्यायालय सबै पक्षबाट अघि बढ्ने चेतावनी दिएका छन्। एमाले सचिव छविलाल विश्वकर्माले पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउको घटनाक्रमलाई राजनीतिक र कानुनी दुवै रूपमा प्रतिवाद गर्ने बताएका छन्। घटनालाई गलत र निन्दनीय भन्दै पार्टीले यसमा विमर्श गरेर कदम चाल्ने उनले जानकारी पनि दिएका छन्।
बैठक भर्खरै आह्वान भएको छ, बैठकमा छौँ हामी। यो राजनीतिक रूपमा यसको प्रतिवाद हुन्छ, कानुनी लडाइँ सशक्त ढङ्गले हुन्छ नै। यो आग्रहपूर्वक मैले जे भइरहेको छ यो गलत भएको छ। अरू चाहिँ बैठकमा छलफल भएर विमर्श भएपछि मात्रै भन्न सकिने कुरा हो। यसबारेमा पार्टीका तर्फबाट सार्वजनिक भइ नै सकेको छ, विषय अगाडि बढि नै सकेको छ। यसमा छलफलपछि मात्रै हामीले चाहिँ भन्न सक्छौँ। अहिले हामी छलफलमै भएको हुनाले यसबारेमा अहिले धेरै बोलिरहनु परेन। मुख्य कुरा के हो भनेदेखि यो राजनीतिक रूपमा यो प्रतिवाद हुने विषय छ, यो निन्दित विषय छ र कानुनी लडाइँ हुन्छ नै। अरू चाहिँ आजको बैठकबाट छलफल गरिसके पछाडि समग्रतामा भन्न सकिने कुरा। धन्यवाद।
त्यस्तै एमालेकै अर्का नेता प्रदीप गेवालीले आफ्ना अध्यक्षलाई पक्राउ गरेर राजनीतिक प्रतिशोध साधेको आरोप लगाएका छन्। उनले सरकारका कदमहरू पूर्वाग्रही रहेको भन्दै यसको सशक्त प्रतिवाद गर्ने चेतावनी समेत दिएका छन्। नेता गेवालीले एमाले विरुद्ध भइरहेको घेराबन्दीलाई चिर्न पार्टीले देशव्यापी अभियान सञ्चालन गर्ने पनि संकेत गरेका छन्।
यसको हामीले कानुनी र दुवै हामीले आफ्नो धारणा भनि नै सकेका छौँ। यो राजनीतिक प्रतिशोध हो र प्रतिशोधको कानुनी र राजनीतिक दुवै ढङ्गले प्रतिवाद हुन्छ।
यता ईश्वर पोखरेल प्यानलबाट एमालेको उपाध्यक्षमा निर्वाचित भएका नेता गोकर्ण विष्टले पार्टीका अध्यक्षको गिरफ्तारीलाई राजनीतिक प्रतिशोधको संज्ञा दिएका छन्। विष्टले सरकारले राजनीतिक पूर्वाग्रह राखेर नेताहरूलाई दुःख दिने काम गरिरहेको बताएका छन्। उपाध्यक्ष विष्टले कार्यकर्तालाई संयमित रहँदै न्यायको पक्षमा उभिन आग्रह समेत गरेका छन्।
यो राजनैतिक प्रतिशोध हो, म यसको निन्दा गर्न चाहन्छु। अविलम्बमा हाम्रो पार्टीको अध्यक्षलाई रिहाईको म माग गर्दछु।
त्यस्तै पूर्व गृहमन्त्री समेत रहेका एमालेका अर्का नेता खगराज अधिकारीले अध्यक्ष ओलीलाई बिना शर्त तत्काल रिहा गर्न माग गरेका छन्। उनले सरकारले चालेको कदम संविधान र कानुनको भावना विपरीत रहेको बताएका छन्। त्यस्तै उनले गौरी बहादुर कार्की नेतृत्वको छानबिन समितिले सिफारिस गरेको भनिए पनि कुनै ठोस अभियोग र प्रक्रिया पूरा नगरी रातारात जुन शैलीमा पक्राउ गरेको छ त्यसले सरकारको प्रतिशोधको ज्वाला प्रष्ट पारेको पनि बताएका छन्।
यो गैर कानुनी जुन थुना भएको छ तुरन्त बिना शर्त उहाँलाई रिहा गर्नुपर्छ र कानुनी राज्यलाई अघि बढाउनुपर्छ। प्रतिशोधपूर्ण जुन गिरफ्तारी छ यो संविधान, कानुन र न्यायको हिसाबले बिल्कुल विपरीत छ। यो अभियोजनै नगरिकन रातारात जो गरिएको छ, प्रतिशोधको ज्वाला उहाँले त्यो बाल्नु भएको छ, त्यसले देश आगो बल्छ। यो गिरफ्तारी गैर कानुनी छ, प्रतिशोधपूर्ण छ र गैर कानुनी गिरफ्तारी भएको हुनाले तुरन्त उहाँलाई रिहा गर्नुपर्छ र देशलाई द्वन्द्वमा होइन सहमतिमा लानुपर्छ भन्ने कुरामा हामी प्रश्न छौँ। त्यसको प्रतिवाद गर्छौँ, कानुनी र सडकबाट प्रतिवाद गर्छौँ। अब हामी बैठक बस्छौँ, त्यसपछि कुरा गर्छौँ।
तत्कालीन प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रहरीले शनिबार बिहानै उनकै निवास गुन्डुबाट पक्राउ गरेको थियो। त्यस्तै तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पनि प्रहरीले उनकै निवास कटुन्जेबाट पक्राउ गरेको थियो। तर कांग्रेसका नेताहरूले आफ्ना नेता पक्राउ परेको विषयमा कुनै आधिकारिक धारणा सार्वजनिक गरेका छैनन्। तर एमालेका शीर्ष तहका नेताहरूले भने सरकारलाई चेतावनी दिइरहेका छन्। ग्लोवल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि एमालेका नेता तथा कार्यकर्ताले देशैभर प्रदर्शन सुरु गरेका छन्। शनिबार एमालेका कार्यकर्ताले माइतीघरदेखि नयाँ बानेश्वर आसपासका क्षेत्रमा टायर बालेर र सरकार विरुद्ध नाराबाजी गर्दै विरोध जनाए। प्रदर्शनका क्रममा पूर्व प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीको बिना शर्त तत्काल रिहाईको माग समेत गरेका थिए। प्रदर्शनका क्रममा प्रहरीसँग झडप भएको थियो भने केहीलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। एक रिपोर्ट।
दर्शकवृन्द, यति बेला नेकपा एमाले देशैभर प्रदर्शन गरिरहेको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बिहान प्रहरीले पक्राउ गरेपछि अहिले एमालेका कार्यकर्ताहरू यति बेला सडक प्रदर्शनमा उत्रिएका छन्। हामी माइतीघर मण्डला हुँदै यति बेला हामी तत्कालीन नागरिक उड्डयन प्राधिकरणको छेउछाउमा आइपुगेका छौँ। एमालेका कार्यकर्ताहरूले माइतीघरको आन्दोलनलाई प्रदर्शन गरेर अहिले प्रदर्शनकारीहरू चाहिँ अहिले बानेश्वरतर्फ अगाडि बढिरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई हिजो मात्रै गठन भएको प्रधानमन्त्री बालेन्द्र शाहको सरकारले चाहिँ आज बिहान मात्रै पक्राउ गरेपछि अहिले एमालेका नेता कार्यकर्ताहरू आक्रोशमा देखिन्छन्। यति बेला माइतीघरको प्रदर्शनलाई अगाडि बढाउँदै भिड यति बेला बानेश्वरतर्फ अगाडि बढेको छ। हामीले तपाईँलाई देखिरहेको दृश्य हो, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ परेपछि एमालेका भातृ सङ्गठनहरूले यति बेला आन्दोलनलाई जारी राखेका छन्। त्यसै गरी आन्दोलन जारी रहँदा सडक सुनसान जस्तै देखिएको छ। सवारी साधन केही मात्रामा फाटाफुट्टा चलेका छन्। सुरक्षा व्यवस्था पनि कडा राखिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका प्रहरी सङ्गठन, सुरक्षा निकायहरूले यति बेला सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त बनाइरहेको अवस्था रहेको छ। नेकपा एमालेका नेता तथा कार्यकर्ता एवं भातृ सङ्गठन अनेरा सोबिउ लगायतका भातृ सङ्गठनहरूले केपी शर्मा ओलीको गिरफ्तारीलाई विरोध जनाउँदै यति बेला विरोध प्रदर्शन गरिरहेका छन्। दर्शकवृन्द, यति बेला नेकपा एमालेको भिड यति बेला बानेश्वर आइपुगेको छ। बानेश्वरमा एमालेका नेता कार्यकर्ताका साथै नेपाल प्रहरीको पनि उपस्थिति रहेको छ। नेपाल प्रहरीको उपस्थितिमा अहिले भिडलाई नियन्त्रण गर्ने कार्य भइरहेको छ। पुलिसको तैनाथी देख्न सकिन्छ। त्यसै गरी एमालेका कार्यकर्ताहरूले नाराबाजी गरिरहेको दृश्य पनि हामीले देखिरहेका छौँ। त्यसका साथै उनीहरूले सडकमा टायर बालेर पनि प्रदर्शन गरिरहेका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हिजो मात्रै गठन भएको बालेन्द्र शाह नेतृत्वको सरकारले बिहानै पक्राउ गरेपछि यति बेला अशान्त बनेको छ। एमालेका कार्यकर्ताहरूले प्रदर्शनलाई जारी राखेका छन्। यति बेला हामी बानेश्वरको बिजुली बजारको पुलको दृश्य तपाईहरूलाई देखाइरहेका छौँ। एमालेका नेता तथा कार्यकर्ताहरूले विरोध प्रदर्शन जनाइरहेका छन्। केपी शर्मा ओलीको रिहाईको माग गर्दै विरोध प्रदर्शन भइरहेको छ। फागुन 24 गते गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले बुझाएको प्रतिवेदनमा तत्कालीन गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओली दोषी ठहर गरेपछि यति बेला विरोध प्रदर्शन भइरहेको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा 76 जनाको ज्यान गएको थियो। उक्त समयमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारमा रहेका बेलामा 76 जनाको ज्यान गएपछि गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग गठन भएको थियो। सोही गठन भएको आयोगले प्रतिवेदन सार्वजनिक गरेको छ, तर सार्वजनिक विभिन्न मिडियामा भएको छ, तर सरकारले सार्वजनिक रूपमा भने उक्त प्रतिवेदन सार्वजनिक गरेको छैन। सार्वजनिक विभिन्न मिडियामा आएका सार्वजनिक भएका प्रतिवेदनका अंशहरूले चाहिँ यति बेला माहौल तताएको छ। कार्यकर्ताहरूले अध्यक्ष केपी शर्मा ओलीको रिहाईको माग गर्दै प्रदर्शनलाई जारी राखेका छन्। प्रदर्शन अलिकति भड्किलो देखिएपछि नेपाल प्रहरीले भिडलाई नियन्त्रण गर्ने कार्यहरू पनि यति बेला गरिरहेको छ। बबर महलमा यति बेला नेपाल प्रहरी र एमालेका कार्यकर्ताहरू देखिएका छन्। त्यसै गरी उनीहरूले केपी शर्मा ओलीको रिहाईको माग गर्दै यति बेला प्रदर्शनलाई जारी राखेका छन्। प्रदर्शन यति बेला बानेश्वरतर्फ अगाडि बढिरहेको छ। नेपाल प्रहरीले प्रदर्शन हिंसात्मक बन्ने देखिएपछि भिडलाई नियन्त्रण लिने कोसिस पनि गरिरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, बबर महल, काठमाडौँ।
नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकको तत्काल रिहाई गर्न सरकारसँग माग गरेको छ। जेएनजी आन्दोलनका बेला प्रधानमन्त्री रहेका ओली र गृहमन्त्री रहेका कांग्रेस नेता लेखकलाई फौजदारी अभियोगमा सरकारले गिरफ्तार गरे लगत्तै बसेको एमाले सचिवालय बैठकले गिरफ्तारीको निन्दा, भर्सना र विरोध गर्दै दुवै नेताहरूलाई तत्काल रिहाई गर्न सरकारसँग माग गरेको हो। गिरफ्तारी प्रतिशोधपूर्ण, पूर्वाग्रही र गैर कानुनी भएको तथा लोकतान्त्रिक मूल्य र कानुनी शासनको मर्म विपरीत भएको एमालेको ठहर छ। एक रिपोर्ट।
पार्टीका अध्यक्ष केपी शर्मा ओली र कांग्रेस नेता रमेश लेखकको गिरफ्तारीको कानुनी र राजनीतिक रूपमा प्रतिवाद गर्ने नेकपा एमाले निर्णय गरेको छ। एमालेको बैठकले यो घटनाको विरोध स्वरूप चैत्र 15 गते आइतबार पार्टीका सबै जिल्ला कमिटीहरू मार्फत नेपाल सरकारलाई विरोध पत्र बुझाउने घोषणा समेत गरेको छ। पार्टी जनसङ्गठनहरूले पनि शनिबारबाटै विरोध प्रदर्शन सुरु गरिसकेको महासचिव शङ्कर पोखरेलले बताए। बैठकले यो घटनाको विरोधका लागि संवाद गर्न उपाध्यक्ष विष्णु पौडेल, संसदमा रहेका राजनीतिक दलहरूसँग सहकार्यका लागि संवाद गर्न उपाध्यक्ष रामबहादुर थापा बादल र कानुनी उपचारका लागि कानुनविदहरूसँग परामर्श गर्न उपाध्यक्ष गोकर्ण विष्टलाई संयोजन गर्ने जिम्मेवारी पनि दिएको छ।
पार्टीले भोलिदेखि विरोध पत्र दिएर विधिवत रूपमा आरम्भ गर्दछ। जनसङ्गठनको तर्फबाट प्रतिवाद आजबाट सुरु हुन्छ। यो गिरफ्तारी प्रतिशोधपूर्ण, पूर्वाग्रहपूर्ण र गैर कानुनी छ भन्ने निष्कर्षका साथ स्वाभाविक रूपमा हामी कानुनी प्रतिवादको प्रक्रियामा जान्छौँ र त्यसका लागि कानुनविदहरूसँग परामर्श गर्दछौँ र कानुनविदहरूको राय परामर्शका आधारमा आवश्यक कदम चाल्ने पक्षमा हामी रहेका छौँ।
त्यसैगरी एमाले भदौ 23 र 24 गतेको घटनाको न्यायिक र निष्पक्ष छानबिनका लागि सर्वोच्च अदालतका बहालवाला न्यायाधीशको अध्यक्षतामा उच्च स्तरीय छानबिन आयोग गठन गर्ने सरकारसँग माग गरेको छ। गौरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगको प्रतिवेदन पूर्वाग्रही, प्रतिशोधपूर्ण र अनुसन्धानको न्यायिक सिद्धान्त विपरीत रहेको निष्कर्षसहित एमाले उच्च स्तरीय छानबिन आयोगको माग गर्नु परेको महासचिव शङ्कर पोखरेलको स्पष्टीकरण थियो।
हाम्रो पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई आज बिहान सूर्योदय अगावै गरिएको प्रतिशोधपूर्ण, पूर्वाग्रही र गैर कानुनी गिरफ्तारीको निन्दा, भर्त्सना र विरोध गर्दछ। उक्त गिरफ्तारी लोकतान्त्रिक मूल्य र कानुनी शासनको मर्म विपरीत रहेको ठहरसहित उहाँहरूलाई तत्काल रिहा गर्न माग गर्दछ।
त्यसैगरी उपमहासचिव योगेश भट्टराईले अध्यक्ष ओली पक्राउको घटनालाई संसद, सडक र न्यायालय तिनैतिरबाट प्रतिवाद गर्ने बताएका छन्। उनले गैर संवैधानिक र गैर कानुनी रूपले अध्यक्ष ओलीलाई पक्राउ गरिएकाले सशक्त विरोध गर्ने बताए। एमाले कानुनी र संवैधानिक सीमाभित्र रहेर संयमित तर प्रभावकारी विरोध कार्यक्रम सञ्चालन गर्ने उनले बताए।
हुँदा यो गैर संवैधानिक, गैर कानुनी छ। यो गैर संवैधानिक, गैर कानुनी भएको हुनाले यसलाई संसदमा पनि हाम्रो यो विषय प्रवेश हुन्छ, संसदीय मोर्चामा पनि, सडकबाट पनि हामी यसको प्रश्न उठाउँछौँ। कानुनी हिसाबले अब हाम्रो कानुन व्यवसायी साथीहरूले संयोजन गरेर कानुनी रूपमा यो गिरफ्तारीको विरुद्धमा हामी न्यायालयमा जान्छौँ।
त्यस्तै नेकपा एमालेका सचिव महेश बस्नेतले वर्तमान सरकारले राजनीतिक प्रतिशोध साधेको आरोप लगाउँदै पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई तत्काल रिहाई गर्न माग गरेका छन्। उनले बालुवाटारबाट भइरहेको पछिल्लो निर्णयहरूलाई घृणायुक्त र प्रतिशोधपूर्ण भएको बताए।
अब देश चाहिँ नि समृद्ध विकास र सुशासन र रोजगारीतर्फ जानुपर्छ भन्ने आम युवाहरूको चाहनामाथि स्वस्ति शान्ति गर्दै त्यो चाहना पुरा गर्दै बेलुका फेरि दलहरूमाथि प्रतिशोध गर्दै त्यो अलिअलि जाएको आगोमा पानी खनाउने काम जुन बालेन सरकारले गरेको छ, एकदम यो घृणायुक्त काम छ र एकदम यो प्रतिशोधपूर्ण काम छ। सरकारले तत्कालै यो निर्णय फिर्ता गरोस्, तत्कालै हाम्रो अध्यक्षज्यू र पूर्व गृहमन्त्रीज्यूलाई रिहा गरोस् भन्ने हाम्रो माग छ र कार्की आयोगको प्रतिशोधपूर्ण रिपोर्टलाई चाहिँ नि हामी स्वीकार गर्छौँ। त्यसो भएको हुनाले अहिलेको सचिवालयको बैठक पछाडि थप औपचारिक कुराहरू तपाईँहरूसँग आउँछ।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस नेता रमेश लेखकको गिरफ्तारी विरुद्ध प्रतिवाद गर्न एकताबद्ध भएर दृढताका साथ लाग्न सिङ्गो पार्टी पङ्क्तिलाई आह्वान समेत गरेको छ। यो गिरफ्तारीको विरुद्धमा उत्रन एमाले राजनीतिक दलहरू, नागरिक समाज र आम जनसमुदायलाई आह्वान पनि गरेको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
जेनजी आन्दोलनका क्रममा भएका मृत्यु सम्बन्धी घटनामा अनुसन्धानका लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई जरुरी पक्राउ पुर्जी दिँदै गिरफ्तार गरिएको छ। पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखक पक्राउ परेसँगै सर्वत्र चासो बढेको छ। सामाजिक सञ्जालमा वाद विवाद चलिरहेका छन्। कार्की आयोगको प्रतिवेदनले गरेको सिफारिस अनुसार 10 वर्षसम्म कैदसम्मको कारवाही गर्न मिल्ने देखिन्छ। तर जेनजी आन्दोलनको जाँचबुझ गर्न गठित आयोगको प्रतिवेदन नै पूर्ण नभएको विश्लेषकहरूको बुझाइ छ। एक रिपोर्ट।
भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबारे सत्य तथ्य बुझ्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले दिएको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा प्रहरीले शनिबार बिहान तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्यो। बालेन नेतृत्वको सरकार शुक्रबार गठन भएसँगै शनिबार बिहानै दुवैजनालाई प्रहरीले निवासबाटै पक्राउ गरेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँको लेटरहेड र छापसहितको उक्त पत्रमा ओलीलाई ज्यान सम्बन्धी कसुरमा अनुसन्धानका लागि तत्काल पक्राउ गर्न पुर्जी जारी भएको उल्लेख गर्दै पक्राउ गरिएको हो। शनिबार सार्वजनिक बिदा परेकाले आइतबार अदालत खुल्ने बित्तिकै उनीहरूलाई अदालत लग्ने तयारी भएको छ। बन्दी प्रत्यक्षीकरणको रिटमा ओलीलाई अदालतले छाड्ने स्वीकृति दिएन भने हिरासतमा राखेर उनीमाथि प्रहरीले अनुसन्धान अघि बढाउनेछ। हिरासतमा राखेपछि प्रहरीले सरकारी वकिलको रोहबरमा ओलीको बयान लिनेछ। अहिले ओलीको टिचिङ अस्पतालमा उपचार भइरहेको छ।
रमेश लेखकलाई पनि 2 नम्बर गण महाराजगञ्जमा राखिएको छ। उनीहरूलाई प्रहरीले अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति माग्नेछ र अदालतले आधार र कारण हेरेर दिने वा नदिने निर्णय गर्न सक्छ। अदालतले एकै पटक वा पटक पटक गरेर अनुसन्धानका लागि बढीमा 25 दिनसम्म मात्र हिरासतमा राख्ने अनुमति दिन सक्ने कानूनी व्यवस्था छ। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 14 को उपदफा 6 मा भनिएको छ। अनुसन्धान अधिकारीले नै कुनै व्यक्तिलाई उपदफा 3 बमोजिम हिरासतमा राख्ने अनुमति माग गरेकोमा मुद्दा हेर्ने अधिकारीले सम्बन्धित कागजात हेरी अनुसन्धान सन्तोषजनक रूपमा भएको वा नभएको विचार गरी आवश्यक देखिए सम्बन्धित कानूनी व्यवसायीको बहस समेत सुनि अनुसन्धानको लागि हिरासतमा राख्न आवश्यक भएको देखिएमा एकै पटक वा पटक पटक गरी बढीमा 50 दिनसम्म हिरासतमा राख्ने आदेश दिन सक्छ। त्यस अवधिभित्र अनुसन्धान प्रतिवेदन तयार गरी सरकारी वकिलको कार्यालय मार्फत अदालतमा मुद्दा दर्ता गरिसक्नु पर्नेछ। अहिले ओली र लेखकलाई प्रहरीले कति दिनसम्म हिरासतमा राख्छन् भन्ने चासो पनि बढेको छ। मुद्दा चलाउने निर्णय गर्दा जिल्ला सरकारी वकिलको कार्यालय कुन कसुरमा के कति सजाय माग दावी गरेर मुद्दा चलाउने भन्ने निर्णय गर्न स्वतन्त्र छ। यद्यपि कार्की आयोगले मुलुकी अपराध संहिताको दफा 181 र 182 बमोजिम अनुसन्धान गर्न सिफारिस गरेको छ। उक्त दफाहरूमा लापरवाहीपूर्ण काम गरेर वा हेलचेक्र्याइँ गरेर ज्यान मार्न नहुने व्यवस्था छ। त्यसो गरेमा 3 देखि 10 वर्षसम्म कैद र 30,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। त्यस आधारमा प्रहरीले कति दिनसम्म प्रहरीले थुन्न सक्छ भन्ने चासो देखिएको हो। सरकारले ओली र लेखकमाथि ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गर्न खोजेको छ। ओली लेखक पक्राउको विरोधमा नेकपा एमाले सडकमा उत्रिएको छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।
शनिबार बिहान पक्राउ परेका एमाले अध्यक्ष केपी शर्मा ओलीको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा स्वास्थ्य परीक्षण गरिएको छ। प्रहरीले ओली निवास गुन्डुबाट पक्राउ गरेर स्वास्थ्य परीक्षणको लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पुर्याएको थियो। एक रिपोर्ट।
यतिखेर म टिचिङ हस्पिटलमा आएको छु। शनिबार बिहान नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरिसकेपछि यहाँ उहाँको स्वास्थ्य परीक्षणको लागि केपी शर्मा ओलीलाई टिचिङ हस्पिटल ल्याइएको छ भने यहाँ सर्वसाधारणदेखि सुरक्षाकर्मीको तैनात बढाइएको छ। नेकपा एमाले आज सडकमा उत्रिसकेको छ भने सडकदेखि सदनसम्म हामी तताउँछौँ र फेरि देश द्वन्द्वमा गयो भनेर बताइसकेको छ भने यहाँ तपाईँले यो टिचिङ हस्पिटलमा यो दृश्य देख्न सक्नुहुन्छ। सुरक्षा व्यवस्था र यहाँ सर्वसाधारणहरूको घुइँचो लागेको छ। शुक्रबार मात्रै गठन भएको बालेन सरकार जो नेतृत्वको सरकारले सरकार गठन भएको एक दिन पनि पुरा नहुँदै सरकार गठनको केही घन्टामै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व जो गृहमन्त्री हुनुहुन्छ काङ्ग्रेसकाबाट गृहमन्त्री हुनुहुन्थ्यो रमेश लेखकलाई सरकारले पक्राउ गरिसकेपछि सडकमा उत्रिसकेको छ एमाले भने काङ्ग्रेस भने अहिलेसम्म सडकमा उत्रिएको छैन। विशेष गरेर सरकारले प्रतिशोध साध्यो भनेर केहीले सरकारको विरोध गरेका छन् भने केहीले समर्थन गरिरहेका छन् भने अब देश फेरि द्वन्द्वमा लिने काम गरिएकाले हामी चुप लागेर बस्दैनौँ भनेर नेकपा एमाले बताइसकेको छ भने सचिवालय बैठकले पनि अध्यक्षमाथि पूर्ण प्रतिशोध भयो र हामी चुप लागेर बस्दैनौँ भनेर बताइसकेको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा ध्रुव रिजाल, टिचिङ हस्पिटल, काठमाडौँ।
शनिबार बिहानै पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र उनका तत्कालीन गृहमन्त्री रमेश लेखकको पक्राउपछि देशभर स्थिति तनावग्रस्त बन्यो। ठाउँ ठाउँमा झडप भयो। यस सम्बन्धमा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बालेन सरकारको पहिलो कदमकै रूपमा ओली लेखकको पक्राउ भनेर समाचार सम्प्रेषण गरेका छन्। एक रिपोर्ट।
भाद्र 23-24 को घटना सम्बन्धी गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भन्दै नवगठित सरकारले शनिबार बिहानै पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका नेता समेत रहेका पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेपछि अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि यो घटनालाई महत्त्वका साथ कभर गरेको देखिएको छ। अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले विरोध प्रदर्शनमा घातक दमन गरेको आरोपमा नेपालका पूर्व प्रधानमन्त्री पक्राउ शीर्षकमा समाचार प्रकाशित गरेको छ। गत वर्ष भएको प्रदर्शनमा घातक दमनमा संलग्न रहेको आरोपमा पक्राउ परेका नेपालका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई अस्पताल लगिएको छ। सेप्टेम्बरमा भएको विरोध प्रदर्शनका क्रममा 70 जना भन्दा बढी व्यक्तिको मृत्यु भएको थियो, बीबीसीको समाचारमा भनिएको छ। यसैगरी अर्को अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले पनि समाचारको शीर्षक नेपालका पूर्व प्रधानमन्त्री ओली पक्राउ भनी राखिएको छ। सेप्टेम्बरमा जेनजीले गरेको भ्रष्टाचार विरोधी प्रदर्शनमा दर्जनौंको मृत्युलाई रोक्न असफल भएको भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेका बेला नेपालका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँगै उनका गृहमन्त्री रमेश लेखकलाई पनि पक्राउ गरिएको छ, रोइटर्सले समाचारमा उल्लेख गरेको छ। त्यसैगरी भारतीय सञ्चार माध्यम इन्डिया टुडेले पनि आफ्नो समाचारको शीर्षक बालेन शाहले शपथ लिएको भोलिपल्टै जेनजीको विरोध प्रदर्शनमा दमन गरेको आरोपमा पूर्व प्रधानमन्त्री केपी ओली पक्राउ भनेर राखिएको छ। नेपालका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सेप्टेम्बर 2025 मा भएको जेनजी विरोध प्रदर्शनको हिंसात्मक दमनसँग सम्बन्धित एक आपराधिक हत्या मुद्दाको सम्बन्धमा शनिबार बिहान पक्राउ गरिएको थियो। र्यापरबाट राजनीतिज्ञ बनेका बालेन शाहले देशको नयाँ प्रधानमन्त्रीको रूपमा शपथ लिएको एक दिनपछि यो घटना भएको हो। नेपाली कांग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई पनि सोही मुद्दामा हिरासतमा लिइएको छ, इन्डिया टुडेको समाचारमा भनिएको छ। यसैगरी the Japan टाइम्सले पनि यस विषयमा समाचार प्रकाशित गरेको छ। जापान टाइम्सले समाचारको शीर्षक विरोध प्रदर्शनका क्रममा गलत भूमिका निर्वाह गरेको आरोपमा नेपालका पूर्व प्रधानमन्त्री पक्राउ भनेर राखिएको छ। 74 वर्षीय ओलीको सरकारलाई ढाल्ने सन् 2025 को विद्रोहपछिको पहिलो चुनावपछि प्रधानमन्त्री बालेन्द्र शाह र उनको मन्त्री परिषदले शपथ लिएको एक दिनमा नै यी दुई पक्राउ परेका हुन्, समाचारमा भनिएको छ। यसैगरी अमेरिकी समाचार संस्था CNN, उत्तरी छिमेकी चीनको साउथ चाइना मर्निङ पोस्ट, भारतीय समाचार माध्यम NDTV, the guardian लगायतकाहरूले पनि यस विषयमा कभर गरेको देखिएको छ। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेकपा एमाले पार्टी कार्यालय च्यासल स्थित सुरु गरेको सरकार विरुद्धको प्रदर्शनको समाचार सङ्कलन गर्ने क्रममा सञ्चारकर्मीमाथि हातपात भएको छ। ग्लोबल टिभीका पत्रकार तथा क्यामेरा पर्सनमाथि एमालेका नेता कार्यकर्ताले हातपात गरेका हुन्। च्यासलमा रिपोर्टिङका क्रममा एमाले कार्यकर्ताहरूले ग्लोबल टिभीसँगै अन्य सञ्चार माध्यमका पत्रकारहरूमाथि समेत दुर्व्यवहारसहित हातपात गरेका छन्। एक रिपोर्ट।
होइन, अघि लगाटे होइन त्यहाँ। त्यही भएर तपाईँलाई त्यस्तो नहोस् न।
युट्युबलाई छोडिदिनु नि, युट्युबको
यो त्यही भएर के यो आवेगमा छन् सबै, प्लिज क्या। आज खिच्दै नखिच्दा नि हुन्छ क्या।
युट्युबमा होइन,
अनि भोलिको मिडियाले साथ दिएन भने तपाईँ हामी एउटै मुभमा छोडिदिनु प्लिज क्या। तपाईँ एकदम के प्लिज क्या। तपाईँ
नगर्नु दाइ, क्यामेरा डाउन गरौँ, तपाईँ युट्युबरले इरिटेट
अहिले होइन, छोडिदिनु न।
होइन, क्यामेरा डाउन गर्नु ए भाइ, जिद्दी किन गर्छौ यार? यो राख्नु त। एकछिन एकछिन हुनु, तिमीले यस्तो इरिटेट भएको छ यार, माहौललाई त्यहाँ छैन, सबै आक्रोशित छन् मान्छे, हामी सम्हाल्दैछौँ यार, खिच्नुपर्छ तिमीले, कुटै खान्छौ त्यस्तो नगर यार।
दर्शकवृन्द, अहिले हामी एमालेको पार्टी कार्यालय रहेको च्यासलको कुनै एउटा क्षेत्रमा छौँ। हामी रिपोर्टिङका लागि जाने क्रममा हामीमाथि दुर्व्यवहार भयो, हातपात भयो, कुटपिट गर्ने सँगै हाम्रो टेलिभिजनको गाडी जलाउने सम्मको प्रयास भयो। कारण के भन्दाखेरि हिजो चैत्र 13 गते नेपालले नयाँ सरकार पाएको छ।
बालेन्द्र शाह नेतृत्वको नयाँ सरकारले आज बिहानै पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई र नेपाली कङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा भएको घटनाको दोषी भनेर अहिले नियन्त्रणमा लिएको छ। त्यो नियन्त्रणमा लिनुको कारण चाहिँ त्यति बेला सुशीला कार्की नेतृत्वको सरकारले गठन गरेको जाँचबुझ आयोगले दिएको सिफारिसको अनुसारमा बुझाएको प्रतिवेदनको लाई टेकेर उनीहरूले पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई नियन्त्रणमा लिएको छ। हामीसँग के भयो? ग्लोबल टेलिभिजनको टिममाथि, ग्लोबल टेलिभिजनको क्यामेरा र गाडीमाथि, ग्लोबल टेलिभिजनको पत्रकारमाथि कसरी आक्रमण भए र त्यसमा को को थिए, हेर्नुहोस् यो पहिले यो भिडियो।
सबै जानुहोस्, सबै जानुहोस्, सबै जानुहोस्, सबै जानु, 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 ससम्मान जानुहोस्, ससम्मान जानुहोस्। किन आएको, किन आएको तपाईँहरूलाई, किन आएको, किन आएको तपाईँलाई? राम्रो कुरा लेख्नुहुन्न।
होइन होइन होइन, किन आएको त किन भन्नु पर्यो त? किन आएको त भन्नु पर्दैन नि।
आज पत्रकार प्रहरी निशाना हुन्न, पत्रकार निशाना बनाउँछ।
होइन,
जानुहोस् तपाईँहरू। पत्रकारको काम दलाल मिडियाहरू छैन।
अहिले यो आवेगमा विवेक समय हो होइन, प्लिज यो यसो बन्द गरेर प्लिज क्या,
आयोग छ भने यो गर्न पाउँदैन नि त। होइन होइन, यो गर्न पाउँदैन नि त।
बालेनको कु भएर बस्छ सालेहरू त।
होइन या आवेग होइन प्लिज प्लिज छोडिदिनु न त यार, छोडिदिनु प्लिज क्या।
तपाईँ पनि बस्नु न आनन्दले।
तपाईँहरू बस्नु ब्रदर बस्नु न, बस्नु क्या। यो गुमाएको समय ब्रदर, यो एकछिन बन्द गर्नु न क्या, यो विवेक गुमाएको समय हो क्या, आवेगमा छौँ क्या, प्लिज छोडिदिनु न यार, प्लिज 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 क्या, प्लिज क्या, होइन होइन
तपाईँ छ भने त यो गर्न त पाउँदैन पाउँदैन।
आखिर वर्षौं यता भन्दै आएको केपी ओलीले यही हो त सुशासन? देशले खोजेको सुशासन यही हो? देशमा प्रेसमाथि अङ्कुश लगाउने हुन त यी प्रयासहरू नेकपा एमाले बारम्बार गरिसकेको छ। नेकपा एमालेका लागि प्रेसमाथि अङ्कुश लाउनु, मिडियासँग हातपात गर्नु, क्यामेरा थुत्नु, पत्रकार कुट्नु कुनै नौलो कुरो होइन। आज तिनै सुशासनको मतियार भनिएका केपी ओली प्रहरीको थुनामा छ र थुनाबाट अहिले महाराजगञ्ज स्थित टिचिङ अस्पतालको 501 नम्बर बेडमा आराम गरिरहेका छन्। तर तिनका भरौटेहरू, तिनका गुन्डाहरू, जसलाई युवा सङ्घदेखि लिएर भोलियन्टरदेखि लिएर के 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 शब्द दिएर राखेका ती गुन्डाहरू चाहिँ मिडिया देख्नै नहुने, मिडिया क्यामेरा देखो कि मुटु काम्ने, किनभने उनीहरूले देखेको गुन्डा राजको अगाडि त क्यामेरा मिडिया बस्न मिल्दैन। त्यही भएर उनीहरूको गुन्डा राज, उनीहरूको करतुत नदेखियोस् भनेर हामी गाडीबाट ओर्लिन नपाउँदै ग्लोबल टेलिभिजनमाथि हातपात भयो, क्यामेरा थुत्ने कोसिस भयो, क्यामेरा फोड्ने कोसिस भयो र हुँदाहुँदै अन्त्यमा गाडी जलाउने सम्मको प्रयास भयो। र योभन्दा आजै बिहानै, योभन्दा पहिले पनि अन्य मिडियामाथि केपी ओलीका गुन्डाहरूले, कार्यकर्ता भन्दैनौँ हामी, किनभने कार्यकर्ता भएपछि एउटा नैतिकता पार्टीको सिद्धान्त र विधान अनुसार गर्नुपर्छ। देशमा लोकतन्त्र छ, तर लोकतान्त्रिक व्यवस्थामा बसेर प्रेसमाथि हातपात गर्नु, पत्रकारलाई कुट्न खोज्नु, क्यामेरा थुत्न खोज्नु कदापि सही होइन, त्यो कदापि स्वीकार्य हुँदैन। र आज ग्लोबल टेलिभिजनको हामी टिम, हामी संवाददाता, हामी क्यामेरा पर्सन, हाम्रो गाडीहरू हामी कसरी जोगेका छौँ त्यो हामीलाई थाहा छ र त्यसमा हामीलाई जोगाउने जस्तो ढोङ गर्ने एकजना पात्र हुनुहुन्छ नेकपा एमाले निकट मानेका प्रेस चौतारीका केन्द्रीय अध्यक्ष गणेश पाण्डे। तर अन्त्यमा उहाँले पनि हाम्रा क्यामेरा र क्यामेराम्यानलाई तथा नाम गाली गर्नुभयो। के नेपालले खोजेको सुशासन र नयाँ युगको सुरुवात यही हो?
नखिच्नु।
होइन, खिच्न दिनु, के भयो त? खिच्नु पऱ्यो नि।
होइन अहिले तपाईँको चाहिँ फ्याट्ट कसैले आएर चाहिँ हान्यो भने तपाईँ चुप होइन, अहिले अघि लगाटे होइन त्यहाँ, त्यही भएर तपाईँहरूलाई त्यस्तै नहोस् न,
कसले हान्छ, किन हान्ने? हामी युट्युबलाई छोडिदिनु नि, युट्युबको होइन।
यो त्यही भएर के यो आवेगमा छन् सबै विवेक प्लिज क्या, आज त खिच्दै नखिच्दा नि हुन्छ क्या,
तपाईँ यस्तो आवेगमा नआउनु तपाईँहरू।
युट्युबे दलालहरूलाई चाहिँ छोड्नु अब।
प्लिज क्या।
युट्युबर होइन नि त
तपाईँ हामी एउटै मुममा
के
छोडिदिनु प्लिज क्या।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परेसँगै नेता कार्यकर्ताहरूले देशैभर प्रदर्शन थालेका छन्। ओली पक्राउको विरोधमा शनिबार काठमाडौँमा पनि एमालेका प्रदर्शनकारी र प्रहरीबीच झडप भएको छ। यता एमालेका नेताहरूले सरकारलाई चेतावनी दिइरहेका छन्। एक रिपोर्ट।
पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री एवं नेपाली कांग्रेसका नेता रमेश लेखक पक्राउको विरुद्धमा प्रदर्शन सुरु भएको छ। ओली र लेखकलाई आज बिहानै उनीहरूको निवासबाटै नेपाल प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउको विरोधमा शनिबारदेखि काठमाडौँको विभिन्न स्थानमा प्रदर्शन सुरु भएको छ। प्रदर्शनकारीहरू उग्र बन्दा मिडिया र आम सर्वसाधारणमाथि समेत हातपात गरेका छन्। त्यस्तै उनीहरूले सिंहदरबार अगाडि राखिएको काँडेतार र ब्यारिकेड तोड्दै प्रदर्शनलाई थप अराजक बनाएका थिए। यता एमालेका कार्यकर्ताहरू प्रदर्शनमा उत्रिएपछि काठमाडौँको माइतीघर बानेश्वर क्षेत्र तनावग्रस्त बनेको थियो भने सुरक्षा स्थिति नियन्त्रणमा लिन बाक्लो प्रहरी परिचालन गरिएको थियो। प्रदर्शन सुरु भए यता देशकै केन्द्रीय प्रशासनिक क्षेत्र सिंहदरबार आसपासमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालित भएका छन् भने आन्दोलनमा उत्रिएका एमालेका कार्यकर्ताहरू अति उग्र भएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज गरेको थियो। प्रहरीसँगको मुठभेडका क्रममा एमाले कार्यकर्ताहरू घाइते भएका छन्। यता जिल्ला प्रहरी परिसर काठमाडौँले सिंहदरबारको निषेधित क्षेत्रमा पुगेको भन्दै सिंहदरबारको दक्षिण गेटबाट 7 जनालाई नियन्त्रणमा लिएर परिसरको हिरासतमा राखिएको छ। यता नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालले सबै सुरक्षाकर्मीलाई बिदामा नबस्न र बिदामा बसेकालाई समेत तत्काल बिदा रद्द गरेर कार्यालयमा हाजिर हुन निर्देशन जारी गरेको छ। हालको अवस्थालाई ध्यानमा राखेर सुरक्षाकर्मीको परिचालन व्यापक पार्न खोजिएकाले त्यस्तो निर्णय भएको बताइएको छ भने बिदा बसेका कार्यालय प्रमुखहरूलाई तत्काल हाजिर हुन निर्देशन दिइएको छ। उग्र बनेका नेकपा एमालेका प्रदर्शनकारीहरूले सडकमा देखिएको सवारी साधन समेत तोडफोड गरेका छन्। माइतीघरको सडकमा गुडिरहेको निजी सवारी साधनमाथि उनीहरूले तोडफोड गरेका हुन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा दमन भएको थियो। त्यसबेला एमालेका अध्यक्ष ओली प्रधानमन्त्री र कांग्रेस नेता रमेश लेखक गृहमन्त्रीका हैसियतमा रहेका थिए। त्यस्तै नेकपा एमाले भोलि 12 बजे देशभर आन्दोलन अझ सशक्त र प्रतिरोधात्मक बनाउने गरी तयारी गरेको बुझिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणा र सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ प्रतिवेदन कार्यान्वयनका विषयमा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। शनिबार विज्ञप्ति जारी गर्दै सरकारलाई द्वन्द्व निम्त्याउने कुनै पनि कदम नचाल्न उसले आग्रह गरेको हो। सरकारलाई विधिको शासन, कानुनी प्रक्रिया र निष्पक्षताको मर्म अनुसार अघि बढ्न आग्रह समेत गरिएको छ। सरकारबाट राजनीतिक पूर्वाग्रह र द्वन्द्व सिर्जना गर्ने काम हुन नहुने नेकपाको भनाइ छ। सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनका लागि भन्दै केपी शर्मा ओली र रमेश लेखकलाई शनिबार बिहान पक्राउ गरेको थियो। यसैबीच नेकपाले विज्ञप्ति मार्फत गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनबाट बहुमत प्राप्त दल राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाह प्रधानमन्त्री भएकोमा बधाई तथा शुभकामना पनि व्यक्त गरेको छ। जेएनजी विद्रोहको दमनको विषयमा सरकारले एमाले अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँगै कांग्रेस नेता रमेश लेखकलाई पक्राउ गर्यो। पक्राउ विरुद्ध एमाले देशभर प्रदर्शन गरिरहँदा नेता लेखकको विषयमा दिनभर उदासीनता देखाएको नेपाली कांग्रेसले साँझ मात्र विज्ञप्ति निकालेर पक्राउको विरोध गरेको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनमा छानबिन गर्न बनेको आयोगले बुझाएको प्रतिवेदनलाई टेकेर शनिबार बिहानै बालेन सरकारले पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री कांग्रेस नेता समेत रहेका रमेश लेखकलाई पक्राउ गरेसँगै नेकपा एमाले देशव्यापी प्रदर्शनमा उत्रियो। अध्यक्ष पक्राउप्रति आक्रोशित भएका नेकपा एमालेका नेता कार्यकर्ता बिहानैदेखि विरोध गर्न सडकमा उत्रिएका थिए।
केन्द्रीय सचिवालयले विरोधका अन्य कार्यक्रम पनि बिहानै सार्वजनिक गरेको थियो। तर एमाले अध्यक्ष ओलीसँगै पक्राउ परेका कांग्रेस नेता रमेश लेखकबारे पार्टीका नेता कार्यकर्ता दिनभर मौनता साधेको पाइयो। नेतृत्व विवादमा रुमलिएको नेपाली कांग्रेस दिनभर सांसद प्रशिक्षणमा व्यस्त देखिए पनि नेता पक्राउको विषयमा आधिकारिक धारणा साँझ 6 बजे मात्रै प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गरेको छ। दुई गुट रहेको कांग्रेसमा लेखक देउबा निकटका मानिन्छन्। सायद त्यसैले होला वर्तमान सभापति गगन थापा पक्ष उदासीन देखिएको। नेता पक्राउको विषयमा दिनभर निदाएको कांग्रेसको दुवै पक्षले छुट्टा छुट्टै प्रेस विज्ञप्ति जारी गरेको छ। गगन थापा पक्षले साँझको प्रेस विज्ञप्तिमा सरकारको कदम निष्पक्ष हुनुपर्ने जस्ता सामान्य विषय उठान गरेको छ। शनिबार बसेको पार्टीको संसदीय सचेतना कार्यक्रमपछि पार्टीले एक विज्ञप्ति जारी गर्दै भदौ 23 र 24 गतेको व्यवहार सेलेक्टिभ भएको निष्कर्ष निकालेको हो। आयोगले सिफारिस गरेका व्यक्ति र निकायमध्ये सुरक्षा संयन्त्रका हकमा अध्ययन समिति गठन गरी सो बमोजिम गर्ने तर अन्यको हकमा तत्काल कार्यान्वयन गर्ने भन्ने किसिमको निर्णय गर्नु र हतारमा पक्राउ गर्नुले भाद्र 23 को एउटै घटनाको एउटै छानबिन प्रतिवेदन र एकै किसिमको सिफारिसमा पनि सरकारको व्यवहार सेलेक्टिभ भएको देखिएको कांग्रेस संस्थापन पक्षले भनेको छ। तर नेता लेखकको पक्राउप्रति विशेष रूपले टिप्पणी गर्नबाट बचेको देखिन्छ। साथै कुनै विरोध प्रदर्शनको कार्यक्रम पनि सार्वजनिक गरेको छैन।
अहिलेसम्म पनि सरकारले विधिसम्म ढङ्गबाट प्रतिवेदन सार्वजनिक गरेको छैन। यद्यपि यसबीचमा सञ्चार माध्यमबाट प्रकाशित भएको प्रतिवेदनका बारेमा आएका प्रतिक्रिया हेर्दा आयोगले भदौ 23 का घटनालाई विस्तृत रूपमा हेरेको तर 24 का घटनालाई नजरअन्दाज गरेको विषय प्रथम दृष्टिमै विधिको शासन रुल अफ ल विपरीत र त्रुटिपूर्ण देखिन्छ। प्रतिवेदनमा भाद्र 24 का घटनाका सन्दर्भमा छानबिन गर्न नभ्याएको भन्ने कुरा समेत आएको छ। त्यसो हो भने प्रतिवेदन एकपक्षीय छ र अपूर्ण छ। साथै यसले प्रतिवेदनकै बारेमा सर्वोच्च अदालतले गौरीबहादुर कार्कीको निष्पक्षतामा उठाएको प्रश्नलाई समेत बल पुग्न जाने देखिन्छ।
तथापि देउबा पक्षको कांग्रेसले भने नेपाली कांग्रेसले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउको संवैधानिक र राजनीतिक प्रतिवाद गर्ने भएको छ। देउबा समूहको शनिबार बसेको बैठकले प्रक्रिया पूरा नगरिकन तत्कालीन सरकारका पदाधिकारीहरूलाई पक्राउ गर्नु कानूनी राजको बरखिलाफ भएको भन्दै प्रतिवाद गर्ने निर्णय गरेको हो। पार्टीले जुनसुकै परिस्थितिको राजनीतिक रूपमा सामना गर्न देशभरिका पार्टी साथीहरूलाई तयार रहन पनि अपील गरेको पूर्णबहादुर खड्काले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। कांग्रेसले पक्राउ परेका ओली र लेखक दुवैलाई तत्काल रिहाई गर्न पनि माग समेत गरेका छन्। सुशीला कार्की नेतृत्वको सरकारले गठन गरेको गौरी बहादुर कार्की आयोगको सिफारिसका आधारमा गरिएको बदनियतपूर्ण कार्यले गम्भीर संवैधानिक र कानूनी प्रश्न उब्जाएको उल्लेख गरिएको छ। यसरी कांग्रेसमा रहेको दुई पक्षको अलग अलग प्रेस विज्ञप्तिले कांग्रेसभित्रको गुटबन्दीलाई फेरि उजागर पनि गरिदिएको छ। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
अब इकोनोमिक न्युज। कृषि तथा पशुपन्छी विकास मन्त्री गीता चौधरीले कृषि सामग्री कम्पनी लिमिटेडको अनुगमन गरेकी छन्। अनुगमनका क्रममा रासायनिक मलको मौजातको अवस्था र आयात प्रणालीको बारेमा जानकारी लिँदै मन्त्री चौधरीले रासायनिक मललाई प्राथमिकतामा राखेर छलफल गरेकी थिइन्। खेती लगाउने समय भएकाले किसानलाई मल अभाव नहुने गरी काम गर्ने उनको भनाइ थियो। तत्काल अर्ग्यानिक मलको प्रयोग सम्भव नभएकाले रासायनिक मलको सहजतालाई नै सरकारले जोड दिएको बताउँदै अर्ग्यानिक मलको प्रयोगलाई पनि प्रोत्साहन गर्नेमा जोड दिएकी छन्।
पहिले मन्त्रालयसँग चाहिँ छलफल गरेर हामी कहाँनिर छौँ, कस्तो छ, हाम्रो समस्या के छ, हाम्रो चाहिँ कसरी ल्याउन सक्छौँ होइन। अहिले मिडल इस्टको वारको पनि कुरा भइरहेछ, त्यसैले अब कृषि मन्त्रालयको कुरा मात्र हुँदैन, इन्टर मिनिस्ट्री कनेक्सन पनि हुन्छ। त्यसमा हामी थप छलफल गरेर चाहिँ फेरि तपाईँहरूमा आउँछौँ। सर्वप्रथम त हामीले के बुझ्नु पर्यो भने सबै खेतीबारीहरू चाहिँ अर्ग्यानिकमा जान सकिँदैन होइन। अर्ग्यानिकमा 100% जानको लागि चाहिँ केही योजनाहरू चाहिन्छन्, बिस्तारै जाने हो। अर्ग्यानिकलाई हामी प्रोत्साहन दिन्छौँ, अर्ग्यानिकलाई हामीले प्राथमिकतामा राख्छौँ, तर यसको मतलब भइरहेको खेतीपातीहरूको लागि चाहिँ थप रासायनिक मलको पनि आवश्यकता पर्छ। त्यसैले त्यसलाई चाहिँ मिडवेमा राखेर अर्ग्यानिकलाई प्रोत्साहन गर्दै अहिलेको भएको खेतीबालीहरूलाई पनि हामीले मिडवेमा राखेर उहाँहरूलाई पनि हेरेर त्यो बालीहरूलाई पनि हेरेर हामी अगाडि बढ्छौँ।
कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक विष्णुप्रसाद पोखरेलले कम्पनीका करिब 1,15,000 मेट्रिक टन मल स्टक रहेको जानकारी दिएका थिए। स्टक मलले असार मसान्तसम्म पुग्ने अनुमान गरिएको जानकारी दिँदै मल आयातको प्रक्रिया अगाडि बढेको भए पनि मध्यपूर्वमा देखिएको तनावका कारण रोकिएको उनको भनाइ थियो। मध्यपूर्वको तनाव समाधान भएमा खरिद प्रक्रियामा रहेको मल आउन सुरु हुने र समस्या समाधान हुने पोखरेलको भनाइ छ।
हामीसँग करिब 1,15,000 मेट्रिक टन जति स्टक नै छ अहिले विभिन्न गोदाममा छन्।
त्यो मलले हामी करिब करिब असारसम्म पुग्छ भन्ने हाम्रो अनुमान छ र त्यसपछि हामीले पाइपलाइनमा जुन कार्ययोजना अनुसार गरिरहेछौँ काम, यो वार छिटै नै बन्द भयो भने त्यो पछि असारदेखि त्यो मल आउन सुरु गर्छ र त्यसपछि समस्या समाधान हुन्छ कि भन्ने पनि छ एउटा। र यसको साथसाथै हामीले अरू विकल्प पनि जानुपर्छ भन्ने मन्त्रालयमा छलफल पनि गरेका छौँ। हामी मित्र राष्ट्रहरूसँग पनि केही रिक्वेस्ट गरेर उनीहरूसँग केही लिन सकिन्छ कि, भारतसित अथवा चिनसित पनि कुनै कोटा लिन सकिन्छ कि अथवा त्यहाँको उत्पादन केही लिन सकिन्छ कि।
पोखरेलले मल खरिदको लागि पर्याप्त बजेट नहुँदा समस्या भएको बताउँदै मलायातको लागि सरकारले बजेट उपलब्ध गराउन नसकेमा किसानलाई दिइने अनुदानमा केही कटौती गर्न सकिने बताएका छन्। मलको बिक्री मूल्यलाई केही प्रतिशत वृद्धि गरेमा मल खरिद गर्न समस्या नहुने र किसानले समयमा नै मल पाउने उनको भनाइ थियो। लामो समयदेखि बन्द रहेको हेटौँडा सिमेन्ट उद्योगले क्लिङ्कर उत्पादन सुरु गरेको छ। गत भदौ 24 गतेदेखि बन्द रहेको हेटौँडा सिमेन्ट उद्योगले क्लिङ्कर उत्पादन सुरु गरेको उद्योगका सूचना अधिकारी वरिष्ठ अधिकृत हेमराम आचार्यले जानकारी दिएका छन्। क्लिङ्कर उत्पादन गर्ने र प्याकिङको काम गरेसँगै उत्पादित सिमेन्ट बजारमा पठाइने तयारी भइरहेको उनले जानकारी दिएका छन्। सूचना अधिकारी आचार्यका अनुसार 2 सातालाई पुग्ने कच्चा पदार्थ मौजदात रहेको र त्यसैबाट क्लिङ्कर उत्पादन गर्दै थप कच्चा पदार्थ व्यवस्थापन भइरहेको बताएका छन्। नियमित उत्पादन हुँदा दैनिक 700-800 क्विन्टल क्षमता भए पनि हाल 600 क्विन्टलसम्म सिमेन्ट उत्पादन गर्ने लक्ष्य लिएको उनको भनाइ छ। 2033 सालमा हेटौडाको लामसुरेमा स्थापना भएको उक्त उद्योगले 2043 सालदेखि सिमेन्ट उत्पादन सुरु गरेको थियो।
अब इन्टरनेसनल न्युज। एक महिना बित्दा समेत अमेरिका, इजरायल र इरान बीचको युद्ध अझै रोकिने सङ्केत देखिएको छैन। अमेरिकाले आफू इरानको सामु नझुक्ने बताइरहँदा इरानले अमेरिकाले गरेको वार्ताको प्रस्तावलाई अस्वीकार गरिसकेको छ। अब अमेरिका, इजरायल र इरान बीचको युद्धको मोड यसै अन्त्य हुन्छ भन्ने कुनै छनक देखिएको छैन। एक रिपोर्ट।
अमेरिका, इजरायल र इरानबीच सुरु भएको युद्धको एक महिना पूरा भएको छ। गत फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमा संयुक्त रूपमा आक्रमण गरेपछि युद्धको सुरुवात भएको हो। तर युद्ध सुरु भएको एक महिना बित्दा समेत युद्ध अन्त्यको कुनै संकेत भने देखिएको छैन। अमेरिकाले इरानका महत्त्वपूर्ण आणविक भट्टीहरू पूर्ण रूपमा ध्वस्त बनाएको दावी गर्दै आएको छ। यता अमेरिकी गुप्तचर निकायले अमेरिका र इजरायलको आक्रमणले इरानको एक तिहाई मिसाइल मात्र ध्वस्त गर्न सकेको दावी गरेको छ। अमेरिका र इजरायलले इरानमाथि आक्रमण सुरु गरेको एक महिना पुग्दा वासिङटनले इरानको विशाल मिसाइल भण्डारको करिब एक तिहाई हिस्सा मात्र निश्चित रूपमा नष्ट गर्न सकेको दावी सार्वजनिक भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्ध जारी अमेरिका इजरायल युद्धका विषयमा इरानले सम्झौता गर्न अस्वीकार गरेमा नर्क निम्त्याउने व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले बताएकी छन्। राष्ट्रपति ट्रम्पले खाली धम्की मात्र दिएको नभई कठोर कदम चाल्न पनि उनीहरू तयार भएको उनको भनाइरहेको छ। उनका अनुसार अब हुने कुनै पनि हिंसाको जिम्मेवार इरानी शासन हुनेछ। इरानी पक्षले आफू पराजित भइसकेको कुरा बुझ्न र सम्झौतामा आउन अस्वीकार गरिरहेको लेभिटको भनाइ छ। इरानसँगको युद्ध अन्त्य गर्ने विषयमा अमेरिकाले कोसँग वार्ता गरिरहेको छ भन्ने कुरा खुलाउन भने लेभिटले अस्वीकार गरेकी छन्। यता इरानको विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बाघेईले इरान र अमेरिकाबीच कुनै वार्ता वा छलफल नभएको दावी गरेका छन्। इरानको मुख्य सैन्य कमान्ड खातम अल अनबिया केन्द्रीय मुख्यालयका प्रवक्ता इब्राहिम जोल्फगारीले आफ्नो आन्तरिक कलहका कारण अमेरिका आफैसँग वार्ता गरिरहेको टिप्पणी गर्दै राष्ट्रपति ट्रम्पले इरानसँग अब निकै थोरै रकेटहरू बाँकी रहेको पनि दावी गरेका छन्। यद्यपि उनले बाँकी रहेका थोरै प्रतिशत मिसाइलहरू पनि अर्बौं डलरका अमेरिकी जहाजका लागि घातक हुन सक्ने स्वीकार गरेका छन्। पेन्टागनका अनुसार युद्ध सुरु भएता इरानी मिसाइल र ड्रोन आक्रमणमा 90% कमी आएको छ। यसैबीच साउदी अरब स्थित प्रिन्स सुल्तान एयरबेसमा इरानले गरेको सैन्य आक्रमणमा परी 12 जना अमेरिकी सैनिक घाइते भएका छन्। यता इरानसँग आबद्ध ह्याकरहरूको एक समूहले अमेरिकी संघीय अनुसन्धान ब्युरो एफबीआईका निर्देशक काश पटेलको अभिव्यक्ति ह्याक गरी त्यहाँ रहेका निजी तस्बिर र दस्तावेजहरू इन्टरनेटमा सार्वजनिक गरिदिएका छन्। पश्चिम एसियामा जारी द्वन्द्वले सैन्य आक्रमण र कूटनीतिक प्रयासलाई एकसाथ अघि बढाइरहेको छ। उता इरानको रेभोल्युसनरी गार्ड्स अघिल्लो दिन इजरायली लक्ष्य र खाडी क्षेत्रमा अमेरिकी सैन्य पूर्वाधारमाथि मिसाइल तथा ड्रोन आक्रमण गरेको दावी गरेको छ। यता अमेरिकी विदेश मन्त्री मार्को रुबियो G7 विदेश मन्त्रीहरूको बैठकमा सहभागी हुन फ्रान्स पुगेका छन्। उनले इरानलाई स्ट्रेट अफ हर्मुज पुनः खोल्न दबाब दिनु सबै G7 राष्ट्रहरूको साझा चासो भएको पनि बताएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। काठमाडौँमा जारी प्रधानमन्त्री कप क्रिकेटको आजका दुई खेल वर्षाका कारण प्रभावित हुँदा नतिजाविहीन बनेका छन्। जसअनुसार त्रिभुवन आर्मी क्लब र एपीएफ क्लब बीचको आजको खेल वर्षाका कारण नतिजाविहीन बनेको हो। तल्लो मुलपानी मैदानमा एपीएफले टस जितेर फिल्डिङ रोजेको थियो। 20 ओभरमा घटाइएको खेलमा एपीएफले 9.5 ओभरमा 3 विकेट गुमाउँदै 85 रन बनाएको थियो। त्यसपछि पुनः वर्षा भएपछि स्थगित खेल नतिजाविहीन भएको हो। एपीएफका लागि कप्तान रोहित पौडेल 26 रनमा not out रहे। आसिफ शेखले 21, दीपक बोराले 18 र सन्दीप जोरा 11 रनमा आउट भए। आर्मीका कुशल मल्लले 2, बसिर अहमदले 1 विकेट लिए। 3 खेलमा 5 अङ्कका साथ आर्मी दोस्रो र समान खेलमा 3 अङ्कसहित एपीएफ सातौं स्थानमा छ। त्यसैगरी नेपाल पुलिस क्लब र गण्डकी प्रदेश बीचको खेल पनि वर्षाका कारण नतिजाविहीन हुन पुगेको छ। वर्षाका कारण पटक पटक खेल स्थगित भएको थियो। टस जितेर पुलिसले फिल्डिङ रोजेको थियो। 22 ओभरमा घटाइएको खेलमा पहिला ब्याटिङ गरेको गण्डकीले 18 ओभरमा 2 विकेटको नोक्सानीमा 103 रन बनाएको थियो। त्यसपछि पुनः वर्षा भएपछि खेल नतिजा विहीन भएको थियो। ओपनर अर्जुन कुमार 34 र दीपक डुम्रे 32 रनमा not out हुँदा खेल रोकिएको थियो। पुलिसका कारण केसी र ललित राजवंशीले समान 1 विकेट लिए। अङ्क बाँडेपछि 5 अङ्कसहित पुलिस शीर्ष स्थानमा छ। 10 टोलीको सहभागिता रहेको पीएम कपमा पहिलो पटक अङ्क जोडेको गण्डकी पुछारमा रहेको छ। प्रधानमन्त्री कप एनबीए महिला तथा पुरुष भलिबल लिग अर्को महिना हुने भएको छ। नेपाल भलिबल संघको आयोजनामा आगामी वैशाख 10 गतेदेखि 19 गतेसम्म काठमाडौँमा हुने भएको हो। महिलामा 6 टोली र पुरुषमा 8 टोलीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा पुरुषतर्फ एनबीए च्याम्पियनसिपबाट छनौट भएका 8 टोली र महिलातर्फ 6 टोली गरी कुल 14 टोलीको सहभागिता रहनेछ। पुरुषतर्फ help Nepal sports club, Tribhuvan army club, Nepal Prahari club, Nepal APF club, Khilji Yuva club, Paschim Rukum volleyball team, Koshi Pradesh र बुढानीलकण्ठ भलिबल क्लब सहभागी छन्। महिलातर्फ new diamond youth sports club, Nepal Prahari club, Nepal APF club, Sudurpashchim Pradesh, Everest volleyball club र त्रिभुवन आर्मी क्लबले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा महिला र पुरुष दुवै विधाका विजेताले 10 लाख रुपैयाँ, उपविजेताले 5 लाख रुपैयाँ र तेस्रो स्थान हासिल गर्ने टोलीले 2,50,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। महिला र पुरुषतर्फका सर्वोत्कृष्ट खेलाडीलाई समान 60,000 रुपैयाँ प्रदान गरिनेछ। उत्कृष्ट server, blocker, libero, spiker, setter र प्रशिक्षकलाई जनही 30,000 रुपैयाँ पुरस्कार दिइनेछ। काठमाडौँ उपत्यका बाहिरबाट सहभागी हुने टोलीलाई बसोबास तथा खानाका लागि प्रति व्यक्ति दैनिक 1200 रुपैयाँ र उपत्यकाभित्रका टोलीका सदस्यलाई 300 रुपैयाँ उपलब्ध गराइनेछ। आयोजकका अनुसार प्रतियोगितामा करिब 1 करोड 15 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। प्रतियोगितामा सहभागी टोलीहरूले अधिकतम 3 जना विदेशी खेलाडी समेत समावेश गर्न पाउने नेपाल भलिबल संघले जनाएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
अध्यक्ष ओली र कांग्रेस नेता लेखक गिरफ्तारीको कडा प्रतिवाद गर्ने एमालेको निर्णय। सरकारले अध्यक्षमाथि राजनीतिक प्रतिशोध साधेकोले सडकदेखि सदनसम्म प्रतिवाद गर्ने चेतावनी।
ओली र लेखकलाई तत्काल रिहाई गर्न सरकारसँग एमालेको माग। सरकारले प्रतिशोध, पूर्वाग्रही, गैरकानुनी र लोकतान्त्रिक मूल्य विपरीतका काम गरेको ठहर।
जेएनजी आन्दोलन छानबिन आयोगको प्रतिवेदन अपारदर्शी र एकपक्षीय रहेको कंग्रेसको निष्कर्ष। ओली र लेखकलाई पक्राउ गरेर सरकारले सेलेक्टिभ रूपमा कार्यान्वयन गर्न खोजेको जिकिर।
अमेरिका, इजरायल र इरान बीचको युद्ध रोकिने संकेत अझै देखिएन। आक्रमणबाट इरानको एक तिहाई मिसाइल मात्र ध्वस्त गर्न सकेको अमेरिकी गुप्तचर निकायको दावी।
र जारी प्रधानमन्त्री कप क्रिकेटमा आजका दुवै खेल वर्षाका कारण प्रभावित। आज आर्मी र एपीएफ तथा पुलिस र गण्डकी प्रदेशले बाँडे अङ्क।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।